दुई तिहाईको दम्ब अरू कहाँ देखिन्छ भन्ने कुरा यो आसन्न प्रधानमन्त्रीज्यूको चीनको भ्रमणको क्रममा के के सम्झौता लानुहुन्छ, के के चर्चाहरू गर्नुहुन्छ भनेर दलहरूसँग छलफल गर्नुपर्ने होइन। यो 100 दिनमा सरकारले हरेक दिन 100 करोड रुपियाँ लोन लिएको छ भनेको हरेक नागरिकले, हरेक नेपाली नागरिकले हरेक दिन 33 पैसा थप भार बोकेको छ। तर त्यो कहाँ खर्च भयो हामीलाई जानकारी छैन, त्यो के को लागि ऋण लियो हामीलाई जानकारी छैन।
पत्रकार भेटघाट,
चाइना भ्रमणको तयारी गर्दै हुनुहुन्छ, त्यो तयारीमा के के सम्झौता हुन्छ त्यो हामीलाई थाहा छैन।
पत्रकार भेटघाट
योभन्दा अगाडि धेरै सम्झौता भएको रहेछ।
त्यो सकेपछि जाउँ न।
2074 सालमा सी जिनपिङ आउँदै गर्दाखेरि पनि 65 अर्ब रुपियाँ दिन्छु भन्नुभएको रहेछ। यो हामी एउटा चौथो राजनीतिक शक्तिको रूपमा यो देशमा यो सबै कुरामा सरोकार राख्न चाहन्छु, किनकि हामीलाई थाहा छ कि भोलि गएर उहाँले कुनै कुराको हस्ताक्षर गरेर आउनुभयो भने त्यसको भागीदार हामी पनि राजनीतिक रूपमा हुनुपर्छ। त्यसैले गर्दाखेरि हामी उहाँलाई यो तपाईँ के के तयारी गर्दै हुनुहुन्छ, कस्तो कस्तो सम्झौता गर्दै हुनुहुन्छ, यो दलको हरेक राजनीतिक दलको कम्तीमा एकजना प्रतिनिधिलाई बोलाएर तपाईँले जानकारी गराउनुपर्छ। दुईटा दल हामी शक्तिशाली छौँ भनेर सुटुक्क गएर साइन गरेर आउन पाउँदैन भन्ने कुरा हो।
निर्णय दर्ता गरेका व्यक्तिहरूको नामावली प्रकाशन गर्नुपर्छ। यसमा थोरै प्रकारको
अर्को कुरा, यो आसन्न निर्वाचनको बारेमा गणेश पराजुलीज्यूले भनिहाल्नुभयो, हामी त्यसको सूची अहिले 5 बजेसम्ममा प्रकाशित गरिसक्छौँ।
है। जहिले दर्ता भएका सङ्ख्याको नाम सार्वजनिक गर्नुपर्छ कि आज फोन गरेरै माग्नुपर्छ भने धेरैलाई गल्ती गर्दैन उनीहरूलाई।
योसँग सम्बन्धित केही सुरक्षा सम्बन्धी उहाँहरूको उम्मेदवारको सुरक्षासँग पनि सम्बन्धित भएकोले त्यो संवेदनशीलतालाई हेरेर हामी समय लिइराखेको हो।
हाम्रो तर्फबाट पनि कोसीबाट कोसी।
त्यो दोस्रो कुरा। दलले पनि यो कुरामा धेरै नकार्न सक्ने, यो गलत हो, यस्तो भएको छैन भन्न सक्ने ठाउँ पनि छैन। यो सबै वास्तविकता हो। सबै दलले यो समाधान गर्नुपर्ने कुरा हो। त्यो सबैलाई समेटेर हामीले यो बनाएको छौँ। तपाईँहरूसँग सम्बन्धित हामीले आरएसपी मिडिया भनेर वाट्सएप ग्रुपमा केही बेरमा यो डिजिटल कपी तपाईँहरूलाई पठाइ पनि दिउँला। र यो तिनवटै एजेन्डाहरूसँग सम्बन्धित कुनै तपाईँहरूको प्रश्न छ? हामीले एउटा कुरा त अदालतमा मुद्दा गएकै छैन। हामीले एउटा कानुनी प्रक्रियाको उसमा राजनीतिक प्रतिशोधको रूपमा यस्तो नगरियोस्। अहिले हामीले बोल्दै गर्दाखेरि पहिलो बुँदामा पनि हामीले भनेको छौँ कि यो कानुनी प्रक्रिया हिरासत बाहिर राखेर पनि गर्न सकिन्छ। सरकारको, राज्यको कानुनी अदालतको न्याय प्रणालीको कानुनी प्रक्रियामा हेर्नुहोस् न, यो विज्ञप्तिमा पनि हामीले कतै बोलेको छैनौँ नि, कानुनी प्रक्रिया नै रोक्नुहोस् त भनेका छैनौँ। कानुनी प्रक्रिया राख्नुहोस्, तर हिरासतभित्र राख्नुपर्ने बाध्यात्मकारी अवस्था छैन, कानुनले पनि त्यो बाध्यता देखाएको छैन भनेर एउटा आयाम यो हो। त्यसको अर्को पाटो चाहिँ के हो भने तपाईँले दिलभूषण पाठकज्यूको अन्तर्वार्तामा हेर्नुभयो भने अधिवक्ता शम्भु थापाले पनि बोल्नु भएको छ, होइन? अस्ति भर्खर कान्तिपुर कन्क्लेभमा नेपाली कङ्ग्रेसको महामन्त्री गगन थापाले नै दलसँग प्रधान न्यायाधीशको सम्बन्धको बारेमा भन्नुभयो। हामीले कता कता रामकुमारी झाँक्रीजीको अभिव्यक्ति पनि सुनिरहेको छौँ, पहिलाको मन्त्री हुँदा कसरी गएर मुद्दा यसो गरिदिएँ उसो गरिदिएँ भनेर। हामीले यो केसमा चाहिँ त्यस्तो राजनीतिक अभ्यास नभइदियोस् है, तपाईँहरूबाट निष्पक्षताको आश गर्छौँ भनेर सडकबाट बोल्न नपाउने त होइन होला। हामी तपाईँबाट यो न्याय प्रणालीबाट निष्पक्षताको अभ्यास गर्छौँ। तपाईँको राजनीतिक पृष्ठभूमि जेसुकै होस्, जतासुकै सदस्य हुनुहुन्थ्यो, जेसुकै अभ्यास थियो, तर अहिले तपाईँ त्यो जिम्मेवारीमा हुनुहुन्छ र त्यहाँ चाहिँ हामी तपाईँबाट एउटा जिम्मेवारपूर्ण संविधान तहत एउटा निष्पक्ष न्याय प्रणालीको अपेक्षा राख्छौँ भनेर हामीले त्यो अपेक्षा राख्न पाउँछौँ। र अर्को कुरा के हो भने न्यायालयबाट वा संविधानबाट हामीले अपेक्षा राख्नु र त्यो विश्वास गर्नु, माग गर्नु भनेको उहाँहरूको अस्तित्वलाई अझै बढी स्वीकार गरेको हो। यदि हामीले त्यसलाई स्वीकारै नगरेको भए त हामी अपेक्षा पनि राख्दैनौँ, विश्वास पनि गर्दैनौँ, माग पनि गर्दैनौँ। त्यसैले गर्दाखेरि तर फेरि तपाईँको प्रश्नमा फर्किँदै गर्दा त्यो दर्ता भएको छ, हामीलाई जानकारी छ, भोलि पेशी छ। न्याय प्रणालीले दुईचोटि धरपेट पनि गरिएको थियो त्यहाँबाट, र सम्मानित अदालतको एउटा आफ्नो प्रक्रिया छ। त्यो प्रक्रियामा हामी निष्पक्षता छ भन्ने विश्वासको साथ जे जस्तो हुन्छ त्यसरी अगाडि बढ्छौँ नि हामी, होइन? दर्ता भएको कुरा जानकारी छ हामीलाई, हामी त्यसमा अवगत छौँ र हामी तयार पनि छौँ। धन्यवाद।
अब तपाईँले मङ्सिर 8 को आन्दोलनमा चाहिँ देशव्यापी रूपमा फरक फरक जिल्लामा फरक फरक तपाईँहरूका कार्यकर्ता सँगै तपाईँहरूले आन्दोलन सुरु गर्नुहुन्छ कि अथवा देशभरिका तपाईँहरूका शुभचिन्तकहरूलाई आह्वान गरेर एक ठाउँबाट आन्दोलन सुरु गर्नुहुन्छ?
तपाईँले अहिलेसम्मको आन्दोलनको हाम्रो प्रारूप हेर्नुभयो भने एउटा राम्रो कुरा के छ भने हामीले कतै पनि सार्वजनिक सम्पत्तिको क्षति पुर्याएको छैनौँ, एकजना पनि प्रहरी घाइते भएको छैन। भनेपछि हाम्रो उदण्डता, उग्रताको कतै पनि आशय छैन हाम्रो राजनीतिक अभ्यासमा। अहिलेको लागि 8 गतेदेखि हामी सुरु गर्दै गर्दा काठमाडौँ केन्द्रित गर्छौँ र त्यो बिस्तारै अब यो त 8 गतेसम्म सरकारले यसलाई कसरी रेस्पोन्स गर्छ यो 6वटा मागलाई, त्यो पनि हामीले हेर्नु छ। अब त्यो 6वटा मागलाई उहाँहरूले गरेको रेस्पोन्सको आधारमा 8 गते अगाडि हामी बढ्छौँ। तर तपाईँले सोध्नु भएको प्रश्नमा जस्तै यो काठमाडौँ केन्द्रित हुन्छ, कुनै उग्रता हुँदैन, कतै सरकारी सम्पत्ति, सार्वजनिक सम्पत्ति क्षति पुर्याउने, प्रहरी सुरक्षाकर्मीलाई घाइते बनाउने त्यस्तो केही पनि छैन हाम्रो। हामी पुरानो राजनीतिक दलभन्दा फरक तरिकाले एउटा प्रदर्शन हो यो, होइन, एउटा प्रदर्शन हो। एउटा अर्को कुरा, अब यहाँ त सत्ता पक्ष अनि त्यसमा पनि प्रधानमन्त्री जुन पार्टीको छ, डाडु भन्यो जसको हातमा छ, उहाँ पनि सडक प्रदर्शनमा आउनुहुन्छ अरे, होइन? त्यो कुरा हामीले मङ्सिर 7मा आउँदै हुनुहुन्छ भनेर सुनेको, तर उहाँको एफोर्ट चाहिँ सडक प्रदर्शनमा लाग्नुपर्ने हो कि सत्तालाई राम्ररी सुशासनको अभ्यास गर्ने, जुन अर्थतन्त्रदेखि लिएर सबै निराशाहरू छ, सबै तथ्याङ्क र इन्डिकेटर्सहरू तल गइराखेको छ, त्यतातिर काम गर्नुपर्ने हो कि सबै कार्यकर्तालाई ल आऊ प्रदर्शन गरौँ भन्नुपर्ने हो?
मङ्सिर 7मा
त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। किनकि उहाँको जब डिस्क्रिप्सन, उहाँको टिओआर जनप्रदर्शन गर भनेर दिएको छैन। प्रधानमन्त्री भएर यो देशमा सुशासन, विकास, समृद्धि जुन 7 बुँदे उहाँहरूले सम्झौता गर्नुभएको छ त्यसको कार्यान्वयन त्यो गर्नुपर्ने हो नि त। तर उहाँहरूले त्यो गर्न अब सकिँदैन, हाम्रो दक्षताले भ्याएन, हाम्रो ल्याकत पुगेन त्यहाँ, त्यसैले अब प्रदर्शन गर्नतिर लागौँ भनेर गर्न चाहनु भएको जस्तो हामी बुझ्छौँ।
कुनै एक अभियन्तासँग प्रतिस्पर्धा गर्न लाग्नुभएको कि मङ्सिर 7मा त दुर्गा प्रसाईले पनि आन्दोलन गर्दैछन्, त्यसमा पो कम्पिटेटिभ ठान्नुभयो कि प्रधानमन्त्रीज्यूले अरू कार्य गर्न छाडेर जस्तो लाग्यो क्या?
होइन, त्यो अब उहाँले कोसँग प्रतिस्पर्धा गर्नुहुन्छ त्यो उहाँको आफ्नो कुरा हो, होइन? र प्रधानमन्त्री त्यसमा पनि त्यति पुरानो राजनीतिक अभ्यास गरेको मान्छेले प्रतिस्पर्धा गर्ने होइन, डेलिभर गर्ने हो, होइन? उहाँ प्रतिस्पर्धा त उहाँको कार्यकर्ताहरूले गरिहाल्थ्यो नि, र प्रधानमन्त्री चाहिँ प्रतिस्पर्धा गर्न सडकमा आउने होइन नि, उहाँले त डेलिभर गर्ने हो। र डेलिभर के गर्ने भन्ने कुरा त उहाँलाई आफैलाई थाहा छ, होइन? अब थाहा छैन भने हामीले आजको एजेन्डामा पनि केही कुराहरू उहाँलाई औँल्याइदिएको छौँ, कहाँ कहाँ काम गर्नुपर्ने आवश्यकता छ भनेर। धन्यवाद।
भने पछाडि यो माग सुनवाई भयो भने तपाईँहरू सडक आन्दोलनमा आउनुहुन्न, यदि यो माग प्रधानमन्त्रीज्यूले सुनवाई गर्नु भएन भने चाहिँ तपाईँहरूको सडक आन्दोलन हो भनेपछि यो बार्गेनिङ जस्तो पनि देखियो कि?
राजनीतिमा यसलाई माग राख्ने कुरालाई बार्गेनिङ भनिँदैन, होइन? यो माग हो र तपाईँ यो मागमा तपाईँको दैनिकीसँग सम्बन्धित कुराहरू पनि छ नि, होइन? तपाईँ मिडियाकर्मीको दैनिकीसँग, तपाईँको परिवारहरूसँग सम्बन्धित कुराहरू पनि छ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट दोस्रो चरणको आन्दोलनको एजेन्डा तय गरेर अगाडि बढ्नको लागि हामीले हाम्रो गृह कार्य गरेको छौँ र त्यो एजेन्डामा के के रहेको छ भन्ने कुरा म उपसभापति द्वयको अनुमतिले वाचन गरेर सुनाउन चाहन्छु। मान्दैछ राष्ट्रिय स्वतन्त्र पार्टी सरकारलाई यो देश सबै नेपालीका लागि बस्न लायक बनाउन, विधिको शासन स्थापना गर्न, सहकारी पीडितहरूको समस्या समाधान गर्न, अर्थतन्त्रलाई चलायमान बनाउन र राजनीतिक प्रतिशोध तुरुन्त बन्द गर्न निम्न एजेन्डा सहित आगामी मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन घोषणा गर्दछ। यसमा हामीले केही राजनीतिक बुँदाहरू राखेर यो तयार गरेर प्रधानमन्त्रीज्यूलाई भेटेर नै हामीले बुझाउन चाहन्थ्यौँ। यो देशको चौथो राजनीतिक दलले प्रधानमन्त्रीलाई गएर हामीले राजनीतिक प्रक्रिया अन्तर्गत बुझाउने प्रयास गर्यौँ, लगभग 5 दिन प्रयास गर्यौँ। कुनै कार्यक्रममा गएर घन्टौँ भाषण गर्ने क्रममा उहाँले ज्ञापन पत्र लिएर आउँछन् क्यारे, फोटो खिचेर पठाउँला भनेर पनि खिचिट्युरी गर्नुभयो। विभिन्न ठाउँमा जानुभयो, बोल्नुभयो। तर हामीलाई 5 मिनट मात्र दिनुहोस्, यो वाचन गरेर सुनाएर तपाईँलाई बुझाउँछौँ भन्दै गर्दा 5 दिनदेखि अनुरोध गर्दै गर्दाखेरि पनि उहाँले व्यवस्था गर्नुभयो। उहाँको सचिवालयहरूले रेस्पोन्स गर्नुभयो, कुनै बेला समय दिन्छु भन्नुभयो, आजै दिन्छु भोलि दिन्छु भन्नुभयो, तर हामी आउँछौँ भन्ने कुराको खिसिट्युरी चाहिँ ठाउँ ठाउँमा गएर गर्नुभयो, तर हामीलाई समय चाहिँ दिनु भएन। त्यसैले गर्दा हामी तपाईँहरूको माझबाट यहीँबाट हाम्रो बुँदाहरू वाचन गरेर उहाँलाई हाम्रो दोस्रो चरणको आन्दोलनको घोषणा गर्दै त्यसको एजेन्डाहरू सुनाउन चाहन्छौँ। सरकारसँग यी एजेन्डा पूरा गर्ने ल्याकत र योजना नभएको भए समस्या समाधान र सुशासनको मार्ग कोर्न राष्ट्रिय स्वतन्त्र पार्टी विकास र समृद्धिको ब्लू प्रिन्ट दिन पनि तयार रहेको कुरा स्पष्ट पार्दछ। बुँदा नम्बर 1 मा रहेको छ राजनीतिक प्रतिशोध तत्काल बन्द गर। विषयवस्तु, प्रकृति र गाम्भीर्यताको आधारमा हिरासत बाहिर राखेर अनुसन्धान गर्न सकिने पर्याप्त कानुन आधार हुँदाहुँदै पनि कैयौँ व्यक्तिहरू हिरासतभित्र रहनु यो देशको तितो यथार्थ हो। संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदनको पृष्ठ नम्बर 449 मा सहकारी संस्थाबाट गोर्खा मिडिया प्रालीमा रकम लैजाने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कुनै पनि कागज प्रमाण नभेटिएको भन्ने तथ्य उल्लेख गरिएको भए तापनि सोही अभियोगमा पक्राउ गरिएको र न्यायिक हिरासत बाहिरै राखेर अनुसन्धान गर्न सकिने विषयवस्तुमा बिना आधार, कारण र प्रमाण राज्य सत्ता नै देशको चौथो ठुलो पार्टीका सभापति विरुद्ध एकपछि अर्को निराधार आरोप लगाउँदै अनुसन्धानका नाममा हिरासत लम्ब्याउन अनुसन्धान अधिकारीले बारम्बार म्याद थप मागी मात्र रहने कुराले सरकारको पूर्वाग्रहको राजनीतिक प्रतिशोध देखिन्छ। लोकतन्त्र र विधिको शासनमा यस्तो प्रतिशोधले कदापि स्थान पाउनु हुँदैन। तसर्थ रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाउन जोरदार माग गर्दै भविष्यमा कानुनी प्रावधानको दुरुपयोग गरी यस्तो प्रकारको बदनियतपूर्ण प्रतिशोध कुनै नागरिक विरुद्ध पनि नहोस् भन्नका लागि विद्यमान फौजदारी कानुन तथा संरचनागत प्रणाली सुधार र परिमार्जन गर्न हामी ध्यानाकर्षण गराउँदछौँ। दोस्रो, सहकारी लघुवित्त र मिटर ब्याज समस्या समाधान। जोखिममा परेका सहकारी संस्थाहरूबाट बचतकर्ताको रकम फिर्ता गराउने प्रक्रिया अविलम्ब सुरु गरी सहकारी ऐन 2074 लगायत विगतका सुधार आयोग समिति कार्यदलहरूले दिएका सुझाव तथा सिफारिसहरूको पूर्ण कार्यान्वयन गरी सहकारी क्षेत्रको उचित नियमन गर्न नेपाल राष्ट्र ब्याङ्कसँग प्रत्यक्ष समन्वयमा काम गर्ने गरी अधिकार सम्पन्न स्वायत्त सहकारी प्राधिकरणको स्थापना र निक्षेप सुरक्षण कोषलाई प्रभावकारी बनाउने र पीडित पक्षहरूसँग भएका सम्झौताहरूको कार्यान्वयन गर्दै सहकारी र लघुवित्त मिटर ब्याज पीडितहरूलाई न्याय दिनको लागि हामी दोस्रो बुँदामा माग गरेका छौँ। तेस्रो बुँदामा भ्रष्टाचार काण्डको न्यायिक छानबिन। निश्चित समयसीमा तोकेर विगत 2 दशकका सबै ठूला भ्रष्टाचार काण्डहरूको छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा निष्पक्ष, स्वतन्त्र एवं अधिकार सम्पन्न जाँचबुझ आयोग गठन गर्दै उच्च ओहदामा रहेका सबैको सम्पत्ति छानबिन, सार्वजनिकरण एवं दोषीमाथि कारबाही गर्ने तेस्रो माग राखेको छौँ। चौथोमा गतिशील अर्थतन्त्र, युवा रोजगारी, उद्यमशीलता र नवप्रवर्तनको विस्तार, सार्वजनिक वित्तमा सन्तुलन र अन्तर्राष्ट्रिय आर्थिक सम्बन्धलाई सुदृढ बनाउन संरचनागत आर्थिक सुधारबारे नयाँ कार्यदिशा तयार गरी कम्तीमा एक दर्जन ऐनहरूको एकमुष्ट संशोधन। यसमा हामीले गृह कार्य गरेको छौँ र हामी हाम्रो तर्फबाट सरकारलाई सघाउनको लागि, सुझाउनको लागि, सहयोग गर्नको लागि तयार पनि छौँ। प्रवासी र गैर आवासीय नेपालीसँग सम्बन्धित पाँचौं नम्बरको बुँदा राखेको छौँ हामीले। आगामी निर्वाचनमा विदेशमा रहने नेपाली नागरिकहरूको मताधिकार प्रयोगको सुनिश्चितताका लागि आवश्यक प्रबन्ध मिलाउन माग गर्दछौँ। साथै योग्यता पुगेका गैर आवासीय नेपालीहरूका लागि गैर आवासीय नेपाली नागरिकता सहज रूपमा उपलब्ध गराउन माग राख्दछौँ। छैठौँमा हामीले संविधान परिमार्जनको कुराहरू बारे संविधानको समीक्षा, पुनरावलोकन तथा परिमार्जनका लागि सर्वपक्षीय सम्मेलनको आयोजना गरी प्रत्यक्ष निर्वाचित कार्यकारी, प्रदेश सभारहित प्रदेश सत्ताको खाका तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक अङ्गहरूको कानुनी र नीतिगत संरचनागत सुधार, यो माग राखेको छौँ हामीले छैठौँ नम्बरमा। आम नेपाली जनतालाई न्याय दिने गरी कुनै अलमल नगरी माथि उल्लेखित माग बमोजिम माग सम्बोधन गर्न सरकार समक्ष जोरदार माग गर्दछौँ। विक्रम सम्वत 2081 मङ्सिर 2 गते, नेपाल सम्वत 1145 कछ लागा द्वितीया। यो आज हामीले हाम्रो तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट दोस्रो चरणको आन्दोलनको एजेन्डाहरू हामीले प्रस्तुत गरेका छौँ। मैले अघि नै भने तपाईहरूलाई, यसमा हामीले राजनीतिक रूपमा, प्रक्रियागत रूपमा जाँदै गर्दा हामीले प्रधानमन्त्रीसँग 5 दिनदेखि समय माग्यौँ, उहाँले व्यवस्था गर्नुभयो। अनि हामीले सोच्यौँ कि जापानमा एउटा कसैले बोलेको कुरा पनि सुनिरहनु भएको छ र कारवाही गरिरहनु भएको छ भने पक्कै यो पनि सुन्नुहुन्छ होला, होइन? यति मिडिया आउनु भएको छ, यतिको अगाडि हामी बोल्दैछौँ भने उहाँको सचिवालय, उहाँको मन्त्रालय, मन्त्री परिषद, नेपाल सरकार, गठबन्धन र प्रधानमन्त्रीको कार्यालयले पक्कै हाम्रो कुरा सुन्नुहुनेछ र तपाईँहरूको मार्फत हामीले यो माग आज सार्वजनिक गरेका छौँ।